दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् सरकार भर्सेस नेकपा एमाले जस्तै देखिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई कति वर्ष जेल हुन्छ त सजाय, उता पूर्व गृहमन्त्रीलाई पनि कति छ सजाय, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले लिए निकै कडा एक्सन, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अपरेसन गरेर पित्त थैलीको पत्थरी निकाल्ने नेकपा एमालेका अध्यक्ष केपी ओलीको चाहना, चिकित्सकहरू भनी छलफलमा। 5 दिनमा 5 भिआइपी पक्राउ, एक हाजिरी जमानीमा रिहाई। प्रत्येक प्रदेशका सांसदहरू छलफलका लागि छुट्टा छुट्टै वाट्सएप ग्रुप बनाउँदै प्रधानमन्त्री बालेन्द्र शाह। रवि लामिछानेले पर्सा अदालत पुगेर बुझे तारिका। सभामुखको निर्वाचन 22 गते गर्ने सहमति, 20 गते मनोनयन दर्ता हुँदै। कार्यवाहक सभापति पूर्णबहादुर खड्का कार्यवाहक बन्दै वक्तव्य निकाल्ने खड्कालाई सचेत गराउने नेपाली काङ्ग्रेसको घोषणा। संसदमा सशक्त प्रस्तुत हुन रणनीति तय गर्दै नेकपा एमाले। नेकपा एमाले संसदमा सभामुखलाई निकै ठुलो प्रहार गर्दै मधेसका सांसदसँग प्रधानमन्त्री बालेन्द्र शाहको छलफल, के के भयो कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। फेरि रातम्मे बन्यो सेयर बजार, 12 अर्बको भयो कारोबार। भोलिदेखि एससी परीक्षा सुरु, यस वर्ष 5 लाख बढी विद्यार्थी सहभागी हुँदै। कार्य सम्पादनलाई नतिजामुखी बनाउन ऊर्जा मन्त्रीले गठन गरे सुशासन एकाइ। सभामुखमा अर्याललाई बनाउने तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी नेकपालाई उपसभामुख दिँदै। सर्वोच्च अदालतको फैसला नआएसम्म गगन थापालाई सभापति नमान्ने रणबहादुर रावलको भनाइ। यस्तो छ नेकपा एमालेको नजरमा चुनावी हारका 20 कारण के के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन सरकार आएपछि अमेरिकाले निकाल्यो यात्रा सम्बन्धी सुखद सूचना। नेकपा एमाले संसदीय दलको नेतामा बादल थापा चयन। सुहाङले पाएनन् समर्थक र प्रस्तावक। मतदाता नामावली अद्यावधिक कार्यक्रम 22 चैतदेखि पुनः सुरु हुँदै। चुनावमा अन्तर्घात गर्ने 507 जना विरुद्ध उजुरी, काङ्ग्रेसले सोध्यो 7 दिने स्पष्टीकरण। तत्कालीन नियमित महाधिवेशनमा जान नसक्ने देउबा पक्षको अडान। विद्यार्थी संगठन खारेज तयारी विरुद्ध 14 संगठनको आपत्ति। र दर्शक महानुभावहरू, खड्का र शर्माको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी, बिर्सिने छैनौँ क्याप्सन लेखेर नेकपा एमाले मुख्यालयमा राखियो 24 भदौको तस्बिर। किन जेन्जीहरूलाई बारम्बार र तारन्तार नेकपा एमाले लर्काली राखेको छ त, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसरी आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 5 दिनमा 5 भिआइपी पक्राउ परेपछि एकाएक नेपालको राजनीतिक निकै ठुलो तरङ्गित बनेको छ। सरकार बनेको 5 दिनमा 5 भिआइपीहरू पक्राउ गरिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार बनेको पहिलो दिनदेखि मंगलबारसम्म पुग्दा 5 जना पक्राउ परेका छन्। तीमध्ये एकजनालाई हाजिरी जमानीमा छाडिएको छ। दर्शक महानुभाव, सरकार गठन भएको दिनदेखि मंगलबारसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा र काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्लाधिकारी छवि रिजाल पक्राउ परेका थिए। तीमध्ये रिजाललाई मंगलबार हाजिरी जमानीमा छाडिसकिएको छ। सरकारले केपी शर्मा ओली र रमेश लेखकलाई शनिबार बिहान झिसमिसेमै नियन्त्रणमा लिएको हो। भदौ 23 र 24 गते भएको जेन्जी प्रदर्शनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई शनिबार बिहानै पक्राउ गरेको थियो। सोही कसुरमा काठमाडौँका तत्कालीन सिडिओ रिजाल पनि पक्राउ परेका हुन् भने पूर्व ऊर्जामन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको कसुरमा नियन्त्रणमा लिएको छ।
ओली र लेखकलाई अनुसन्धानका लागि 5 दिन समय लिइएको छ। सर्वोच्च अदालतले पनि उनीहरूलाई पक्राउ गर्नुको कारण मागिरहेको छ। सरकारले आइतबार झाँझ नेकपा एमालेबाट लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई पक्राउ गरेको छ। पहिलो मुद्दा नचल्ने निर्णय भइसकेको मुद्दामा उनलाई सरकारले पक्राउ गरेको हो। काठमाडौँको दुम्बराई स्थित निवासबाट उनलाई पक्राउ गरिएको थियो। ओलीलाई पक्राउ गरेपछि 5 दिनदेखि नेकपा एमाले आन्दोलनमा उत्रिएको छ। नेकपा एमाले देशभर आन्दोलनका कार्यक्रम सार्वजनिक गरिरहेको छ। ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई हिरासत मुक्त गराउन माग गर्दै सर्वोच्च अदालतमा आइतबार नै बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। ओलीलाई हिरासत मुक्त गराउन माग गर्दै आइतबार ओली पत्नी राधिका शाक्यले रिट दायर गरेकी थिइन् भने लेखकलाई पत्नीले हिरासत मुक्त गराउन पत्नी यशोदा लेखकले आइतबार नै रिट दायर गरेकी थिइन्। केपी शर्मा ओलीलाई जाँचबुझ आयोगको प्रतिवेदनकै सिफारिसका आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैरकानुनी भएको दाबीसहित रिट दायर भइसकेको छ। दर्शक महानुभावहरू, यसरी सरकारले भट्टाभट भ्रष्ट तस्कर र हत्यारा नेताहरूलाई पक्राउ गरेपछि यति बेला नेपालको राजनीतिक निकै ठुलो तरङ्गित बनेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अपरेसन गरेर पित्तथैलीको पत्थरी निकाल्ने केपी शर्मा ओलीले चाहना राखेका छन्, तर यता चिकित्सकहरूले छलफल गरिराखेको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यबारे चिकित्सकहरूले आजै निर्णय लिने तयारी गरेका छन्। स्वास्थ्यमा समस्या देखिएपछि त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका अध्यक्ष केपी शर्मा ओली चिकित्सकहरूको निगरानीमा रहेका छन्। अस्पताल स्रोतका अनुसार केपी शर्मा ओलीले पित्तथैलीको पत्थरी निकाल्न चाहेका छन्। उहाँको पित्तथैलीमा देखिएको पत्थरी निकाल्न के गर्ने भनेर चिकित्सकहरूबीच छलफल चलिरहेको छ। एउटा निष्कर्षमा पुग्छौँ, स्रोतले भने शल्यक्रिया होस् भन्ने उहाँको चाहना छ, तर अहिले पत्थरी निकाल्न सकिन्छ कि सकिँदैन या जरुरी छ कि छैन भनेर छलफल भइरहेको छ। केपी शर्मा ओली शनिबार बिहान पक्राउ परेका थिए। त्यस दिन उनलाई स्वास्थ्य जाँचका लागि त्रिवि शिक्षण अस्पताल लगिएको थियो। मुटुको चालमा समस्या देखिएपछि भर्ना गरिएको थियो। थप जाँच चेक जाँच गर्दा पित्तथैलीमा पत्थरी देखिएको जानकारी प्राप्त भएको छ। उनलाई हत्याराको आरोप लगाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बिर्सिने छैनौ क्याप्सन लेखेर नेकपा एमाले मुख्यालयमा 24 भदौको तस्बिर राखिएको छ। जेनजीहरूलाई नेकपा एमाले बारम्बार आरोप लगाउने ललकारने काम गरिराखेको छ। कतिपय नेताहरूले हत्यारा, आतङ्ककारी लगायतका तुच्छ शब्दहरू र खुकुरीले छप्काउँछु भन्ने जस्ता शब्दहरू प्रयोग गरेपछि नेकपा एमालेसँग जेनजी युवाहरू निकै भड्किएका छन्। यसैबीच नेकपा एमालेको च्यासल स्थित केन्द्रीय कार्यालयमा जेनजी प्रदर्शनको दोस्रो दिन अर्थात् 24 भदौका तस्बिरहरू राखिएको छ। बिर्सिने छैनौ क्याप्सन लेखेर जेनजी आन्दोलनका दोस्रो दिन सांसद भवन, सिंहदरबार र सर्वोच्च अदालत लगायतका भवन जलाइएका तस्बिर नेकपा एमाले केन्द्रीय कार्यालयमा राखिएको छ। तर आन्दोलनको पहिलो दिन 23 भदौका तस्बिरहरू भने राखिएको छैन, अर्थात् भट्टाभट जेनजीहरूलाई मारेका तस्बिरहरू एमाले राखेको छैन। 23 भदौमा विद्यालय पोसाकमै प्रदर्शनमा उत्रिएकाहरूमाथि प्रहरीले ताकी ताकी गोली वर्षाउँदा 19 जनाको मृत्यु भएको थियो। दोस्रो दिन आक्रोशित नागरिकले मुलुकका प्रशासनिक भवनहरूमा आगजानी गरेका थिए। त्यही आगजानी गरेको बिर्सने छैनौ, we will not forget भनेर दर्शक महानुभावहरू 24 भदौको तस्बिरहरू नेकपा एमाले आफ्नै पार्टी कार्यालय अगाडिमा निकै ठुलो तस्बिरहरू बनाएर राखेको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्का र नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। पूर्व मन्त्री दीपक खड्काको हकमा श्रीमती विनिता खड्का र रेखा शर्माको हकमा चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरण रिट निवेदन दर्ता गरेका थिए। पूर्व मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि आइतबार पक्राउ परेका थिए। एमाले लुम्बिनी प्रदेश सभा सांसद प्रदेश सांसद समेत रहेकी रेखा शर्मामाथि नाबालिकालाई घरेलु कामदारका रूपमा राखेर बालबालिका विरुद्धको कसुर गरेको आरोप लागेको छ।
दर्शकबिन, यसैबीच यता विद्यार्थी संगठन खारेजको तयारी विरुद्ध 14 संगठनले आपत्ति जनाएका छन्। सरकारले विश्वविद्यालय स्तरका विद्यार्थी संगठन खारेज गर्ने तयारी गरेपछि 14 विद्यार्थी संगठनले विरोध वक्तव्य जारी गरेका छन्। नेवी संघ, अनिरासिबी, अखिल क्रान्तिकारी लगायतका संगठनहरूले संयुक्त वक्तव्य जारी गर्दै असन्तुष्टि प्रकट गरेका हुन्। विद्यार्थी आन्दोलनको ऐतिहासिक महत्त्वलाई व्यवस्था गर्दै शिक्षा क्षेत्रका समस्याहरूको समाधानको नाममा संगठनहरू प्रतिबन्ध लगाउने सरकारको निर्णय दीर्घकालीन रूपमा सकारात्मक परिणाम दिन सक्दैन वक्तव्यमा उल्लेख गरिएको छ। संगठनहरूले विश्वविद्यालयमा विद्यमान समस्याहरूको वास्तविक कारण पहिचान गरी राज्यले नीति तथा कार्यक्रम निर्धारण गर्नुपर्नेमा जोड दिँदै सम्पूर्ण जिम्मेवारी विद्यार्थी संगठनहरूमाथि थोपार्ने दृष्टिकोण अपरिपक्व र सतही रहेको बताएका छन्। वक्तव्यमा संविधानद्वारा प्रत्याभूत मौलिक अधिकार अनुसार विचारका आधारमा संगठनमा आबद्ध हुने स्वतन्त्रता प्रत्येक विद्यार्थीको अधिकार रहेको उल्लेख गरिएको छ। यस्तो स्वतन्त्रतामा रोक लगाउने प्रयास लोकतान्त्रिक मूल्य मान्यता र अन्तर्राष्ट्रिय मानव अधिकार विरुद्ध मापदण्डसँग असंलग्न हुने चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता बालेन्द्र शाह सरकारले राजनीतिक शिक्षामा गर्न नदिने भन्दै विद्यार्थी संगठन खारेज गर्ने घोषणा समेत गरिसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पर्सा जिल्ला अदालतमा निर्धारित कानुनी प्रक्रिया पूरा गरी काठमाडौँ फर्किएका छन्। बुधबार सिमरा हुँदै वीरगञ्ज आएका रवि लामिछानेले पर्सा जिल्ला अदालतमा उपस्थित भई म्याद बुझेका हुन्। अदालतमा आवश्यक प्रक्रिया पूरा गरेपछि उनी सोही दिन अपराह्न सुरक्षा व्यवस्थाबीच काठमाडौँ फर्किएका छन्। अदालत परिसरमा उनको उपस्थितिलाई मध्यनजर गर्दै बिहानैदेखि नै कडा सुरक्षा व्यवस्था मिलाइएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली परिचालन गरी सम्भावित भिड व्यवस्थापन गरिसकिएको थियो। रवि लामिछाने अदालत पुग्दा उनका समर्थकहरू पनि आसपास क्षेत्रमा भेला भएका थिए। यसअघि पनि विभिन्न मुद्दाका सन्दर्भमा रवि लामिछाने पटक पटक अदालतमा उपस्थित हुँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सभामुखको निर्वाचन 22 गते गर्ने सहमति भएको छ। 20 गते मनोनयन दर्ता हुने भएको छ। प्रतिनिधि सभाको सभामुख निर्वाचन यही चैत्र 22 गते हुने भएको छ। सिंहदरबारमा बुधबार बसेको सर्वदलीय बैठकले सभामुखको निर्वाचन 22 गते गर्ने निर्णय गरेको छ। सहभागी एक नेताले जानकारी दिएका अनुसार मनोनयन दर्ताको समय 20 गते निर्धारण गरिएको पनि जानकारी प्राप्त भएको छ। यता पनि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले डिपी अर्याललाई सभामुख बनाउने तीव्र तयारी गरेको जानकारी प्राप्त भएको छ। नेकपालाई उपसभामुख बनाउने समेत जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी आइतबारदेखि प्रतिनिधि सभाको सभामुखको छनौट प्रक्रिया अगाडि बढाउने तयारी गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भोलि बिहिबार दिउँसो 2 बजे बस्ने गरी संसद बैठक आह्वान गरेका छन्। संसद बैठक प्रारम्भ भएसँगै सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले जानकारी दिए। ती पदाधिकारीका अनुसार सभामुखका उपसभापति डोलप्रसाद अर्याल डिपी अर्यालको नाम करिब करिब टुङ्गो लागिसकेको छ। राजनीतिक सुझबुझका सामान्यकारी भूमिका र संवैधानिक प्रक्रिया बुझेका अनुभवी व्यक्ति भएकाले अर्यालको विकल्प नभएको ती पदाधिकारीले तर्क गरेका छन्। राज्यको प्रमुख तीन अङ्गमध्ये व्यवस्थापिका संसदको सभामुख पद पनि हो। त्यस पदका लागि डिपी अर्यालजी नै उपयुक्त पात्र हुनुहुन्छ। उहाँ गृहमन्त्रीका लागि दावेदार हुनुहुन्थ्यो। ती पदाधिकारीले भने सभामुख बन्न उहाँ सकारात्मक नै हुनुहुन्छ। राजनीतिक अनुभव सामान्यकारी भूमिका खेल्न सक्ने व्यक्ति भएकाले उहाँको विकल्प पार्टीले नसोचेको उनले बताएका छन्। अर्याल दुई पटक सरकारको श्रम तथा रोजगार मन्त्री बनिसकेका छन्। सभापति रवि लामिछाने सहरी सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि जेल जाँदा उनले कार्यवाहक सभापति बनेर पार्टी हाँकेका थिए। गत पुसको पहिलो सातामा रिहाई भएका रवि लामिछाने प्रतिकूल अवस्था पारीमा पनि पार्टीलाई क्षति हुनबाट जोगाएकोमा अर्यालको प्रशंसा समेत भएको हो। दर्शकबिन, यसैबीच यता कार्यवाहक सभापति भन्दै वक्तव्य निकाल्ने खड्कालाई सचेत गराउने काङ्ग्रेसले निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले पार्टीका नेता पूर्णबहादुर खड्कालाई सचेत गराउने भएको छ। नेपाली काङ्ग्रेस अनुशासन समितिको बुधबार बसेको बैठकले अनुशासन उल्लङ्घन गरेको भन्दै खड्कालाई सचेत गराउने निर्णय गरेको छ। खड्काले हालै कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य निकालेका थिए। उनले आफू काङ्ग्रेसको कार्यवाहक सभापति भएको भन्दै गतिविधि गरिरहेका छन्।
उनले समानान्तर गतिविधि नरोके थप कारवाही अगाडि बढाउने चेतावनी पनि अनुशासन समितिले दिएको छ। यसै मितिले फागुन 21 को चुनावमा अन्तर्घात गर्नेहरूलाई स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ। यसैबीच अनुशासन समिति संयोजक ताराराम गुरुङका अनुसार समितिमा अन्तर्घात भएको लगायतका विषयमा 507वटा उजुरी परेका छन्। तिनीहरूलाई पार्टीबाटै निष्कासन गर्न सक्ने समेत आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यति बेला सांसदमा सशक्त प्रस्तुत हुन रणनीति तय नेकपा एमाले गरिराखेको छ। नेकपा एमाले संसदीय दलको बैठक जारी छ। सरकारलाई कसरी अप्ठ्यारो पार्न सकिन्छ भनेर यति बेला नेकपा एमाले बैठक जारी राखेको बुझिएको छ। बैठकले प्रतिनिधि सभा पार्टी संसदीय दलका नेता, प्रमुख सचेतक लगायत चयन गर्ने नेकपा एमाले जनाएको छ। साथै समसामयिक राजनीतिक परिस्थिति र संसदमा पार्टीको भूमिकाबारे ठोस रणनीति पनि तय गरिने जनाइएको छ। सङ्घीय संसद बैठक 29 चैत बिहिबार दिउँसो 2 बजेका लागि आह्वान गरिएको छ। दर्शक महानुभावहरू, सोही कारण नेकपा एमाले पार्टी संसदीय दलको नेता चयन गर्न लागेको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी ओलीको पक्राउ विरुद्ध राजनीतिक र कानुनी रूपमा नै प्रतिवाद गर्ने घोषणा गरिसकेको छ। त्यसका लागि सडक र सदन दुवैलाई तताउने एजेन्डा सो बैठकले गरेको जानकारी प्राप्त भएको छ। यो सँगै सरकार विरुद्ध कसरी सशक्त रूपमा प्रतिवाद गर्न सकिन्छ भन्ने नेकपा एमाले सांसदमा कसरी प्रस्तुत हुन सकिन्छ भन्ने रणनीति पनि तय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भोलिदेखि एसईई परीक्षा सुरु हुने भएको छ। यस वर्ष 5 लाख विद्यार्थी सहभागी हुने भएका छन्। यस वर्षको एसईई परीक्षा भोलि बिहिबारबाट सुरु हुँदैछ। यस वर्षको एसईई परीक्षामा देशभरबाट 5 लाखभन्दा बढी विद्यार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो सँगै अब यस वर्षको परीक्षामा देशभरबाट 5,12,042, 12,421 जना विद्यार्थी सहभागी बोर्डले हुने जनाएको छ। यसमध्ये टेक्निकलबाट 16,312 जनाले परीक्षा दिन लागेका छन् भने पर्सियलमा 264 जनाले परीक्षा दिन लागेको बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार बिहान 8 बजे र 8 बजे 77वटै जिल्लाका 2036 परीक्षा केन्द्रबाट एकैसाथ शान्तिपूर्ण रूपमा परीक्षा हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता फेरि शेयर बजार रताम्य बनेको छ। दर्शक महानुभावहरू, साताको चौथो कारोबारका दिन आज बुधबार नेप्से 74.73 अङ्कको गिरावट आएको छ। आइतबार सोमबार लगातार ठूलो अङ्कले घटेको नेप्से मङ्गलबार भने बढे पनि बुधबार पुनः दोहोरो अङ्कले घटेको हो। नेप्से आइतबार 71.05 तथा सोमबार 47.71 अङ्कले ओह्रालो लागेको थियो। मङ्गलबार भने नेप्से 19.70 अङ्कले बढेको थियो। आज बुधबार पनि नेप्से 74.73 अङ्कले घट्दै 2776.36 बिन्दुमा अडिएको छ। अघिल्लो कारोबारको दिनको तुलनामा आज 2.62% ले नेप्से ओह्रालो लागेको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको संसदीय दलका नेता रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएका छन्। बुधबार बसेको संसदीय दलको बैठकले पार्टी उपाध्यक्ष समेत रहेका बादललाई दलको नेतामा चयन गरेको हो। दलको नेताका लागि दावी गरेका सोहाङ नेमाङले समर्थक र प्रस्तावक समेत नपाएपछि बादल निर्विरोध निर्वाचित भएको घोषणा गरिएको छ। सोहाङ नेमाङले अब नयाँ पुस्ताले नेतृत्व पाउनुपर्ने भन्दै दलको नेतामा दावी गरेका थिए, तर उनलाई नेकपा एमाले संसदीय दलमा एक्लै पारिएको हो। प्रतिनिधि सभा नेकपा एमालेका 25 जना सांसद रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकाले नेपाल भ्रमण गर्ने आफ्ना नागरिकहरूका लागि जारी गर्दै आएको ट्राभल एडभाइजरी यात्रा सम्बन्धी सुझावको जोखिम स्तर घटाएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार आएसँगै मङ्गलबार अध्याविक गरिएको नयाँ सूचना अनुसार नेपालको सुरक्षा स्थितिमा सुधार आएको भन्दै जोखिम स्तरलाई लेभल 2 आन्तरिक सतर्कता अपनाउनु पर्ने अवस्थामा झारिएको बताइएको छ। अध्याविक गरिएको एडभाइजरीमा सन् 2025 को सेप्टेम्बरदेखि सुरु भएको देशव्यापी प्रदर्शनहरू हाल रोकिएको र समग्र सुरक्षा स्थिति स्थिर रहेको उल्लेख गरिएको छ। यद्यपि विशेष गरी सहरी क्षेत्रहरूमा पूर्व सूचना बिना नै अचानक प्रदर्शन र स्थानीय अशान्तिहरू अझै पनि हुन सक्ने र ती छिट्टै हिंसात्मक बन्न सक्ने सम्भावना रहेको। तर दर्शक महानुभावहरू, डर र महेश बस्नेतको भेट कहिल्यै हुँदैन भन्दै सरकारलाई महेश बस्नेतले कडा चेतावनी दिएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान सरकारले फरक विचार राख्ने दल र नेताहरूलाई दबावमा राख्ने निरङ्कुश नीति लिएको दावी गरेका छन् र बालेन्द्र शाह सरकारलाई केपी शर्मा ओलीलाई पक्राउ गरेको झोकमा ढालिदिने चेतावनी दिएका छन्। मंगलबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारको त्यस्तो प्रवृत्तिको सडकबाटै सशक्त प्रतिवाद हुने समेत चेतावनी दिएका छन्। सडकमा नेकपा एमालेको आन्दोलन कमजोर देखिएको भन्ने सञ्चारकर्मीको प्रश्नमा बस्नेतले आन्दोलन भर्खरै सुरु भएको भन्दै शिवरात्रिको मुढाको उदाहरण दिए। यसैबीच बस्नेतले हिजोसम्म भातृ तथा शुभेच्छुक सङ्गठनहरू मात्र सडकमा रहेको र हिजोदेखि पार्टी औपचारिक रूपमै आन्दोलनमा उत्रिएको उनले बताएका छन्। आफू सडकमा नदेखिएको र आन्दोलन गर्न डराएको हो कि भन्ने पत्रकारको प्रश्नमा भने उनले खण्डन गरे। आफू सडककै मान्छे भएको र सधैँ सडकमै रहने समेत बताएका छन्। म एकदम सडकमा छु, सडकमै रहन्छु, मान्छे हुँ र सडकमै हुनेछु बस्नेतले भने डर र महेश बस्नेतको भेट कहिले पनि नहुने उनले बताएका थिए। दर्शक महानुभावहरू, यसअघि नेकपा एमालेका नेता महेश बस्नेतले सबै कार्यकर्ताहरूलाई सडकमा बोलाएर आफू अनि लुकेको आरोप लागेको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई प्रहरीले हाजिरी जवानीमा रिहाई गर्ने निर्णय गरेको छ। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई मंगलबार काठमाडौँको सुविधा नगरबाट पक्राउ गरेको थियो। सहसचिव रिजाललाई बोलाएको समयमा उपस्थित हुने गरी रिहाई गर्ने निर्णय गरिएको जिल्ला प्रहरी परिसरले जानकारी दिएको छ। रिजाल जेन्जी आन्दोलनको बेला काठमाडौँको सिडिओ थिए। उनीमाथि गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा दमन गरेको आरोप लागेको छ। यसैबीच यता नेकपा एमाले कार्यकर्ताबाट दुर्व्यवहारमा परेका वृद्ध भेट्न गृहमन्त्री सुदन गुरुङ उनकै निवास पुगेपछि उनको चर्चा फेरि झन चुलिएको छ। दर्शक महानुभावहरू, उनलाई दुर्व्यवहार गर्ने रामशरण शर्मा बजगाई पक्राउ परेको केही समयपछि नै सुदन गुरुङ उनलाई भेट्न उनकै निवास पुगेका हुन्। गृहमन्त्री सुदन गुरुङलाई आफू पीडित हुँदा यसरी तुरुन्तै एक्सनमा उत्रेर साथ दिएको भन्दै ज्येष्ठ नागरिकले धन्यवाद दिएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, एमालेको दुर्व्यवहारमा परेका ज्येष्ठ नागरिक भेट्न गृहमन्त्री पुगेका हुन्। यसअघि दर्शक महानुभावहरू, ती ज्येष्ठ नागरिकलाई नेकपा एमालेका आन्दोलनकारी नेतृत्व तथा आन्दोलनकारीहरूले दुर्व्यवहार गरेका थिए र दर्शक महानुभावहरू, एमालेको प्रदर्शनमा ज्येष्ठ नागरिकमाथि हातपात समेत भएको थियो। उनी यति बेला पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा शेरबहादुर देउबा शेखर कोइराला समूहले निष्कर्ष निकाल्दै गगन थापालाई सभापति स्वीकार गर्न नसकिने बताएको छ। नेपाली काङ्ग्रेसको देउबा कोइराला पक्षले गगन थापालाई सभापतिको रूपमा स्वीकार गर्न नसकिने निष्कर्ष निकालेपछि नेपाली काङ्ग्रेस लगभग फुटको सङ्घारमा पुगेको छ। पूर्व उपसभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक बसी विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई चुनौती दिएको हो। बैठकमा पार्टीका शीर्ष नेताहरूसहित करिब 83 जना केन्द्रीय सदस्यहरूको उपस्थित रहेको थियो। बैठकमा बोल्ने 15 जना केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशनका नाममा गगन थापाले आफूलाई सभापति घोषणा गरेको कार्यलाई नाटक मञ्चनको संज्ञा दिएको नेपाली काङ्ग्रेसका नेता मानबहादुर नेपालीले जानकारी दिएका छन्। नेता नेपालीले सर्वोच्च अदालतको फैसला नआउन्जेलसम्मका लागि पार्टीको आन्तरिक विवादलाई स्थगन गरिए तापनि अर्को पक्ष संवेदनशील नभएको आरोप लगाएका छन्। उनले भने, जति बेला घोषणापत्र लेख्ने र उम्मेद्वार चयन गर्ने समय थियो त्यति बेला विशेष महाधिवेशनका नाममा नाटक गरेर उहाँले आफूलाई सभापति घोषणा गर्नुभयो। हामीले निर्वाचनसम्मका लागि शालीनता देखाएर चुप बसेका थियौँ, तर अब उहाँलाई सभापतिका रूपमा स्वीकार गर्न सक्दैनौँ। देउबा कोइराला समूहले शेरबहादुर देउबाको नेतृत्वमा रहेको 123 सदस्यीय केन्द्रीय समितिलाई नै आधिकारिकता मानेको छ। अदालतको निर्णय नआउन्जेल गगन थापालाई सभापति नमान्ने र 14औं महाधिवेशनबाट निर्वाचित समितिलाई नै सक्रिय बनाउने उनीहरूको रणनीति रहेको छ।
दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली पक्राउ परेको झोकमा नेकपा एमाले देशभर आगो पार्ने भएको छ। सरकार आतंक उन्मुख भएको भन्दै नेकपा एमाले निष्कर्ष निकालेको छ। नागरिक संवादका लागि तीन नेतालाई जिम्मेवारी दिएको हो। नेकपा एमाले सर्वपक्षीय नागरिक संवादका लागि तीन नेतालाई जिम्मेवारी दिएको छ। हिजो बसेको सचिवालय बैठकले उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश कुमार भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई सर्वपक्षीय नागरिक संवादको जिम्मेवारी दिएको महासचिव शङ्कर पोखरेलले बताएका छन्। एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए लगत्तै थालिएको धरपकडले राज्य आतंक उन्मुखतर्फ भएको निष्कर्ष निकालेको छ। सरकारबाट भएको दमनको प्रतिवाद गर्नको लागि सबै राजनीतिक दल, सङ्घ सङ्गठन र नागरिक समाजलाई समेत नेकपा एमाले आह्वान गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता इनिसा विक हत्या प्रकरणमा अभियुक्त चारैजनालाई पूर्वपक्षका लागि बाल सुधार गृह पठाउन अदालतले आदेश दिएको हो। सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकको बलात्कार र हत्या प्रकरणमा चारैजना अभियुक्तलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन जिल्ला अदालतले मंगलबार आदेश दिएको हो। जिल्ला न्यायाधीश दीपक ढकालको बाल इजलास नम्बर 1ले चारैजना किशोरलाई मुद्दाको अन्तिम किनारा नलाग्दासम्म बाल सुधार गृहमा पठाउने आदेश दिएको अदालतका सूचना अधिकारी उज्जवल रावेलले बताए। सोमबारदेखि सुरु भई मंगलबार अबेर सकिएको थुन्सेक बहसपछि इनिसा विकमाथिको बलात्कार र हत्या प्रकरणमा अन्तिम फैसला नआउँदासम्म बाँकेको खजुरा स्थित बाल सुधार गृहमा पठाउन आदेश दिएको जानकारी प्राप्त भएको छ।